हुन्छ। यो चाहिँ हाम्रो गाउँको स्पेसल झरना है, गाउँ नजिक रहेको स्पेसल, यस्तो स्पेसल झरना देख्न सक्नुहुन्छ, चिसो पानी। म लगभग गाउँको नजिक नजिक आइसकेको छु। अब मलाई झन्डै घर पुग्नको लागि चाहिँ के आएको यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो भएको रहेछ कि यो भिडियोमा हेर्दा त नर्मली केही जस्तो देखिँदैन, सबै बाटो दबिएर अरे पहिरो गएर आज एक बिहान यस्तो भएको रहेछ। अन्तर्यात्रा अगाडि बढ्दैछ, आरामले म त रोक्दै चिसो हावा खाँदै हिँडिरहेको छु। हेलो साथीहरू नमस्कार। आफ्टर लङ टाइम हैन, लामो समय पछाडि फेरि तपाईँहरूमाझमा आइसकेँ। आज चाहिँ दसैँ मनाउन गाउँ जाँदैछौँ। ठ्याक्कै हामी अहिले 10 बज्यो, अब ट्याक्क घरबाट हिँड्न लागेको। कस्तो छ बाटो, पहाडको बाटो, फर्स्ट टाइम गाडी लिएर जाँदैछु। होप राम्रैसँग पुगेला भन्ने आश छ। तपाईँलाई म बाटोको केही क्लिपहरू, गाउँका केही रमाइला दृश्यहरू देखाउनेछु। अब यात्राको क्रममा देखाउन त सक्दिनँ, किन भन्दा गाडी आफैले चलाउनु पर्ने हुन्छ। सो रेस्ट भएको ठाउँमा कतै रोकेर देखाएको ठाउँमा चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अन्तिम समय हेर्नुहोला, तपाईँहरूलाई रमाइलो गराउनेछु है त। फाइनल्ली साथीहरू घरबाट बाटो लाग्यो, देख्न सक्नुहुन्छ। यो पछाडिको चाहिँ घर हो, त्यहाँ बुवा मम्मीले गेटमा चाबी लाउँदै हुनुहुन्छ र म चाहिँ रोडमा छु। फाइनल्ली देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट यात्रामा छौँ। मम्मी र म चाहिँ बाइकमा जाँदैछौँ भने बाबा चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। बिच बिचमा देखाउँदै गर्नेछु, अन्तिम समय हेरेर सपोर्ट चाहिँ गर्नुहोला, लाइक हान्दै गर्नुहोला र मलाई कमेन्ट पनि गर्दै गर्नुहोला है त। यहाँ बिच बाटोमा यस्तो तरिकाले बाटो बिग्रेर छ साथीहरू, राइट राम राम सातो गयो। म तपाईँलाई देखाउँछु ल, तपाईँहरूलाई यहाँ देखाउनु पर्यो होइन। ठ्याक्कै आएको यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो भएको रहेछ कि यो भिडियोमा हेर्दा त नर्मली केही जस्तो देखिँदैन, सबै बाटो दबिएर अरे पहिरो गएर आज एक बिहान यस्तो भएको रहेछ। पुरै यो तरिकाबाट चाहिँ यहाँ पुरै बाटो दबिएको रहेछ। अब यस्तोमा कसरी गाडीहरू कुद्छ, यो स्थानीय सरकारप्रति ध्यान आकर्षण पनि होस् भन्न चाहन्छु। देख्न सक्नुहुन्छ पुरै यस्तो तरिकाले दबिएको छ। अब यस्तोमा बाइकहरू कसरी चढ्ला, गाडीहरू यत्रो पहिरो दबिएर कि होइन। अफरोड भन्नुपर्दा मैले लगभग फर्स्ट टाइम नै कुदाएको हो। यस्तो बाटोबाट झार्नु पर्दा मुटुमा चिसो हावा पस्यो कि। यस्तै रहेछ गाउँघरतिर जाँदा यस्तै हुँदो रहेछ। देख्न सक्नुहुन्छ पुरै यहाँनिर यसरी पुरै बाटो चाहिँ दम्केर चप्किएर बसेको रहेछ यहाँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान होस् भनेर म पनि स्थानीय सरकारप्रति चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो हाम्रो पाट्ने भन्ने ठाउँ पर्छ है, ठाउँको नाम चाहिँ पाट्ने हो। ल है साथीहरू, निरन्तर यात्रा अगाडि बढ्दैछ। आरामले म त रोक्दै चिसो हावा खाँदै हिँडिरहेको छु। देख्न सक्नुहुन्छ डाँडा बाउन्डरभन्दा थोरै माथि पसलटार भन्ने ठाउँमा छौँ हामी अहिले। गाह्रो हुँदो रहेछ साथीहरू अफरोड, हात दुख्दो रहेछ, हात दुखेर ढुट्टो भयो। यस्तै छ साथीहरू, मस्त आयो तर जे होस् रमाइलो पनि, गाह्रो सँगसँगै रमाइलो पनि। हामी चाहिँ मम्मी र म आएको। अब यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा हिलोहरू हुन्छ होइन, पानीहरू भिजेको ठाउँमा, यस्तो यस्तो ठाउँमा चाहिँ मम्मीलाई झार्दै झार्दै निकाल्दैछु। म लगभग आधी बाटोभन्दा लगभग आधी बाटो आयो होला, अब आधी जति मेरो बाटो बाँकी छ। ठाउँ ठाउँको क्लिपहरू म देखाउँदै जान्छु, अन्तिमसम्म हेर्नुहोला। यो भिडियो रेकर्ड चाहिँ नवमीको दिन भइरहेको छ। भोलि हामी हजुरबाको हातबाट टिका लगाउनको लागि जाँदैछौँ। अब नेटको कारण अपलोड अब हुन कुन दिन हुन पाउँछ, हामी टिकाको भोलिपल्ट मात्रै यहाँबाट प्रस्थान गर्छौँ अथवा फर्किन्छौँ। यदि नेटले साथ दियो, डाटाहरू चल्यो भने म तपाईँहरूलाई यो भ्लग आजै अपलोड गर्ने प्रयास गर्नेछु भने केही कारणवश, प्राविधिक कारणवश अपलोड गर्न पाइनँ भने कुन दिन चाहिँ मलाई टेक्निकल सपोर्ट हुन्छ त्यही दिन चाहिँ गर्नेछु। फाइनली मम्मी पनि आइसक्नु भएको छ, पुरै बाटो गाह्रो छ। मम्मी आउनु, कस्तो हुँदैछ यात्रा?
ए एकदम ठिकै छ, उकालो बाटो छ, धेरै घाम लाग्छ, हिँड्नु परेछ, तिर्खा लाग्यो, पानी पनि खानु पाइएन,
हो, बाइकमा आएको ठिक कि गाडीमा?
पसलमा आएको पनि ठिक भएन, ए भेटाइएन,
बाइकमा आएको ठिक कि गाडीमा आएको ठिक?
छिटोको लागि बाइकमा ठिक, हिँड्नु पर्दाखेरि त गाडीमा ठिक।
गाडीमा आउनु भएन चाहिँ बाइकमा जाने, बाइकमा जाने भन्नुभयो छोरोसँग। अब ठिकै छ, दुःख सुख गरेर जाउँला भनेर लिएर आएँ। अब फेरि हामी उकालो जान्छौँ, उता हिलो छ छैन, हेर्नु हेर्नु अलिकति अगाडि गएर नभए बस्नु न, रेस्ट गर्नु एकछिन, नभए
हिँडिहाल्ने बस्ने एकछिन अब हेरौँ ल,
म त बसेँ। यस्तै छ गाउँतिर, यस्तै त हो होइन, जे भए पनि मौसम अलिक शीतलै छ। ल कन्टिन्यू देखाउँदै गर्छु, अन्तिमसम्म हेर्दै गर्नु होला र लाइक पनि हान्दै गर्नु होला है त। ल साथीहरू, फेरि यात्राको क्रममा निरन्तर छौँ होइन, भारी बिसाउँदै बस्दै बोक्दै हिँड्दै आनन्दले गइरहेको छौँ। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, मस्त गाउँघरको बाटो यस्तै हो, निरन्तर जाँदैछौँ। अब हामी झन्डै आधी घन्टाको दौरान हामी घर पुग्छौँ जस्तो लाग्छ।
जोस् भिडियो बनाउनु भ्याउने रहेछ अगाडि गएर।
थोरै मम्मीलाई पछाडि छोडिदियो, अगाडि गयो, साथीहरूलाई सानो क्लिप जोड्यो, क्लिप क्लिप गर्दै भरे लामोसँग बनाउँछु। मम्मी कस्तो छ यात्रा?
ए एकदम ठिक छ है, दसैँमा नआएको उकालो दह्रो हिँडाइमा परियो।
हो, गाडीमा आउनुभन्दा नआउने। अब उकालोमा के गर्नु, डबल गाडी चिप्लेर बाटोमा, फेरि मेरो फर्स्ट टाइम हो, भर्खर भर्खर सिक्दैछु भनेर पनि गाह्रो छ। ल ल हिँड्नु हिँड्नु के जाने, ल ल ल ल साथीहरू, फाइनल्ली फेरि म तपाईँहरू सायद यो गाउँको अथवा यो बाटो हिँड्नुहुन्छ भने म अहिले हुलाक भन्ज्याङभन्दा थोरै मुनि चोकमा आइपुगेको छु। मम्मीलाई त्यहाँ थोरै थोरै उकालो बाटोमा हिँडेँ, मम्मीलाई पनि टाइम लाग्छ। म थोरै रोडबाट माथितिर डाँडातिर चढ्छु। यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ पुरै डाँडामा गाउँ, पुरै आनन्द छ, घाम लागिरहेछ, मस्त शीतल छ, आनन्द छ, मस्त गाउँघर यस्तै छ होइन, चलिरहेछ। मेरो गाउँ हो पारी हो, देख्न सक्नुहुन्छ विभिन्न किसिमका। ल ल है त, ल ल साथीहरू, फाइनली म गाउँको नजिक नजिक पुरै नजिक नजिक आइसकेको छु। बिचमा यहाँ केही राम्रो दृश्य देखेर बाइक रोकेर थोरै तपाईँहरूलाई पनि देखाउँ भन्ने उद्देश्यले यहाँ आएँ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको स्पेसल झरना है, गाउँ नजिक रहेको स्पेसल झरना, एकदम पानीहरू चिसो छ पुरै। बस्नु न एकछिन, मम्मी आउँदा थोरै काम छ। यस्तो स्पेसल झरना देख्न सक्नुहुन्छ, चिसो पानी। म लगभग गाउँको नजिक नजिक आइसकेको छु। अब मलाई झन्डै घर पुग्नको लागि चाहिँ अब बाटो अप्ठ्यारो छ, झन्डै आधी घन्टै लाग्ला, तर धेरै टाढो भने छैन, अप्ठ्यारो छ, यस्तै छ। देख्न सक्नुहुन्छ झरना एकदम स्पेसल, मौसम चिसो पुरै, झरना हाम्रो गाउँको झरना, लोकल लोकल प्योर झरना है त। ल ल ल फेरि अर्को क्लिप जोडौँ भनेर झरनाबाट थोरै अगाडि आइसकेपछि यस्तो घुम्ती यहाँ शीतल बाटो थोरै बसेर क्लिप लिइहालेको।
ल हेरौँ।
आज आइयो, दुःख सुख गरेर आइयो, नयाँ कुराको अनुभव पनि भयो। अफरोड मेरो फर्स्ट टाइम हो होइन, यसरी मैले फर्स्ट टाइम नै अफरोड कुदाएको थिएँ। यो मेरो गाडी 82 साल असोजको 1 गते निकालेको। अफरोड फर्स्ट टाइम कुदाएँ, एक्सपिरियन्स राम्रै भयो भनौँ, दुःख सुख गरेर आइयो, राम्रै छ, ठिकै छ। दुईजना यसो मम्मीलाई झार्दै अप्ठ्यारो बाटोमा हतार के को लागि होइन र साथीहरू। अहिले हामी घडीमा भन्दा 2:15तिर हामी यहाँ छौँ। अब हामीलाई घर पुग्न लगभग राम्रो बाटो हुने हुँदा त झन्डै 20 मिनटमा पुगिन्थ्यो होला। अब यस्तै झर्दै झर्दै सामानहरू किन्दै जानुपर्ने होला, त्यसले गर्दा हामीलाई झन्डै आधी घन्टा लाग्न सक्छ। तपाईँलाई घर पुगिसकेपछि पनि म दृश्य देखाउँछु। यति बेलासम्म हेरेर आउनुभयो त्यसको लागि थ्याङ्कफुल छु। सपोर्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है त। ल ल फाइनली फुपू घर आइपुग्यो। फुपू घर, हाम्रो घर अब थोरै माथि डाँडा देख्न सक्नुहुन्छ, त्यो डाँडा बिजोगले आइयो। बल्ल तल्ल जसोतसो दुःख गरेर घर आइपुग्यो। देख्न सक्नुहुन्छ यस्तो पानी पर्यो, म चाहिँ संयोगवश ठ्याक्कै पानी पर्दाखेरि ट्याक्कै घरको आँगनमा आइसकेको थिएँ, त्यही भएर खुसी छु, एकदम नभिजिकन आइपुग्न पाइयो। फाइनल्ली साथीहरू, पानीमा हल्का भिजेर भए पनि राम्रैसँग गाउँको घर आइपुग्यो। र म चाहिँ यहाँ हल्का भोक लागेर खाजा स्पेसल बङ्गुर चिउरा र डिउ खाजामा बस्यो साथीहरू। भोक लाग्यो, थोरै खाजा खाउँ भनेर। थोरै अनुभव सुनाऊँ। अफरोड फर्स्ट टाइम कुदाउँदा अलि डर पनि लाग्ने होइन, तर रमाइलो पनि हुने, बिच बिचमा रोक्दै रमाइलो गर्दै गाउँघरका रमाइलो दृश्य हावापानीमा आउँदै घुम्दै गर्दाखेरि रमाइलो भयो। जे होस् अनुभव राम्रै रह्यो, थोरै भए पनि केही एक्सपिरियन्स रह्यो, राम्रै भयो भनौँ समग्रमा। जे भए पनि राम्रोसँग घर आइपुग्यो। अन्तिमसम्म हेर्नुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जसले अन्तिमसम्म हेर्नुभयो हजुरको नाम तल कमेन्टमा गर्नुहोला। मैले चाहिँ पुरा भिडियो हेरेँ भनेर कमेन्ट गरिदिनु होला, त्यो कमेन्ट पढेर म खुसी हुनेछु। जाडो जाडो छ, आएँ, हल्का पानीले भिजायो, ठिकै छ, त्यस्तो केही भएन, सबै कुरा म्यानेज भइहाल्छ। अब भोलि पर्सिको ब्लगहरू पनि कन्टिन्यू आउँछ। आजको यात्राको ब्लग झन्डै कति अब 10-12 मिनट कतिको हुन्छ। एकमुष्ट तपाईँले हेरिदिनु भयो, विशेष आभारी व्यक्त गर्छु है। एक सर र तपाईँलाई म उहाँ पारीको दृश्य देखाउँछु र आजको भ्लगबाट चाहिँ के गर्छु, बिदाई गराउँछु है त। देख्नुहोला उहाँ पारीको चाहिँ त्यो जुन रोडहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ शिखरपुर, त्यहाँबाट हामी आयौँ होइन, डाँडा डाँडा हुँदै यसरी आयौँ। पुरो यस्तो छ दृश्य।